नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारको आजको एपिसोडमा हामी तपाईहरूलाई देखाइरहेका छौँ कालेबुङको ट्राफिक समस्याको समाधानको निमित्त गरिब भइरहेको विभिन्न पहलहरूबारे। यसै क्रममा अहिले घडीको कालेबुङको ट्राफिक समस्यालाई ध्यानमा राखेर कालेबुङ ट्राफिक पुलिसले उक्त समस्याको समाधान गर्ने उद्देश्यले अहिले घडी ट्रक सञ्चालन अथवा सहरमा आउने जाने जुन चाहिँ ट्रकहरू छ त्यसको समयमा केही फेरबदल गरिएको छ। न त यसभन्दा अघि पनि ती ट्रकहरूलाई कतिखेर सहरमा प्रवेश गर्ने अनि कतिखेर सहरबाट निस्किने त्यसमाथि नियम थियो, तर त्यो नियमहरूलाई पनि आजबाट 10 दिनको निमित्त ट्रायल बेसिसमा केही परिवर्तन गरिएको छ, जसमा कालेबुङ सहरमा दिउँसो 11 बजेबाट ट्रकहरू आउन सक्नेछन् अनि जान पनि सक्नेछन्। यसरी 11:30देखि ट्रकहरूले सहरमा प्रवेश अथवा प्रस्थान भएर 2 बजेसम्म जो ट्रक सहरमा कुद्न सक्नेछन्, मेन लाइनमा यसरी कुद्न सक्नेछन्। त्यसपछि पनि यसरी ट्रकहरूलाई प्रस्थान र प्रवेशमा निषेध गरिएको छ। उसरी नै अन्य पानीको गाडी, पिकअप भ्यानहरूको पनि सहरमा आउन अनि जानको निमित्त केही नियमहरू सुरु गरिएको छ अनि उक्त नियम आजबाट ट्रायल बेसिसको रूपमा 10 दिन सुरु गरिएको छ। कालेबुङ सहरको ट्राफिक समस्या दिनोदिन जटिल बन्दै गइरहेको छ। यसै कुरालाई ध्यानमा राखेर गत केही दिन अघि कालेबुङ ट्राफिक पुलिसले जिल्ला पुलिस अधीक्षक अमित सिंह यादवसँग ट्रक चालक संगठन अनि ट्रक मालिक एसोसिएसनको साथमा बैठक गरेको थियो। उक्त बैठकपछि ट्राफिक पुलिसले कालेबुङमा ट्राफिक नियम अथवा सहरमा विशेष गरी ट्रक अनि पानी गाडीको समयमा केही फेरबदल गरेको छ भने पिकअप भ्यानको निम्ति पनि केही नियम बनाएको छ, जसमा 11:30 बजेबाट 2 बजेसम्म सहरमा ट्रक चलाचल गर्न सकिने अनि त्यसपछि पुनः 2 बजेबाट 5 बजेसम्म ट्रक चलाचलमा रोक लगाइएको छ अनि 5 बजेबाट निरन्तर रूपमा पुनः चल्न सक्नेछ।
ट्राफिकमा चाहिँ कति आम जनताको, साधारण मान्छेहरूको गुनासो, कतिको सुविधा असुविधाहरूलाई मध्यनजर राखेर चाहिँ एक दुईवटा हामीले चेन्जेस लिएर आएको छौँ, जसमा सर्वप्रथम हाम्रो जति पनि यो बिल्डिङ मेटेरियल्सहरू बोक्ने जति पनि गाडीहरू छन्, एसेन्सियल कमोडिटिज बोक्ने जस्तो मेन लाइन ट्रक एसोसिएसन छ अनि लोकल ट्रक एसोसिएसन छ। उहाँहरूको पहिला के थियो भने बिहान 7:30देखिको 9 बजीसम्म र बेलुकी 2 बजीसम्म, 2 बजीदेखिको 4 बजीसम्म रेस्ट्रिक्सन थियो। तर अब चाहिँ हामीले रेस्ट्रिक्सन पिरियड बढाइरहेको छौँ, हामीले टाइम बढाइरहेको छौँ हामीले। त्यो चाहिँ हो बिहान 7:30 बजीदेखिको लिएर 11:30सम्म एउटा रेस्ट्रिक्सन छ। अन्तखेरि उहाँहरू निक्लिनु पऱ्यो भने, सिलगढी निक्लिनु पऱ्यो भने उनीहरू बिहान 7:30 बजी अगाडि नै निक्लिनु पऱ्यो, अथवा निक्लिनु नसक्नेहरू चाहिँ बेलुका 11:30देखिको लिएर 2 बजीसम्म हामीले एउटा रिल्याक्सेसन दिन्छौँ, हामी 2.5 घन्टाको रिल्याक्सेसन दिन्छौँ। त्यो भित्रमा उनीहरू निक्लिनु सक्नुपर्छ, आउटगोइङ पनि हुन्छ, इनकमिङ पनि हुन्छ। त्यसपछि फेरि 2 बजीदेखिको 5 बजीसम्म रेस्ट्रिक्सन सुरु हुन्छ अनि 5 बजी पछि उनीहरूले इन्कमिङ आउटगोइङ त्यो रेगुलर उनीहरूले नर्मली गर्दाखेरि हुन्छ। यो चाहिँ एउटा हामीले हाम्रो एसपी सरको अफिसमा नै उहाँहरूलाई बोलाएर मिटिङ गरेर हामीले यो मिटिङमा नै हामीले पारित गरेको, उहाँहरू पनि यो कुरालाई मानिलिनु भएको थियो। अनि यसलाई चाहिँ हामीले 10 दिन हेर्ने एउटा ट्रायल बेसिसमा हेर्ने गरेको छौँ हामीले। आज 27 तारिकदेखि लिएर आगामी 5 तारिकसम्म, 27 तारिकदेखि लिएर आगामी 5 तारिक अप्रेलसम्म हामीले एउटा ट्रायल बेसिसमा एउटा पाइलट एउटा हामीले प्रोजेक्ट हाम्रो यो गरेको छौँ हामीले। त्यसमा के फ्रुटफुल रिजल्टहरू आउँछ त्यो अनुसार फेरि हामीले सायद हुनसक्छ संशोधन गर्छौँ या त गर्दैनौँ, हामीले या रेगुलरै गर्छौँ यसलाई।
विशेष गरी कालेबुङ सहरमा अर्को विकल्प मार्ग नभएको कारण यसरी ट्राफिक समस्या बढिरहेको जनताको भनाइ छ। यसरी ट्रकसँगै पानीको गाडीको समयमा पनि फेरबदल गरी आजबाट बिहानी 7:30देखि 9 बजेसम्म अनि बेलुकी 2 बजेदेखि 4 बजेसम्म पानीको गाडी चलाचलमा पनि रोक लगाइएको छ। यसका साथै पिकअप भ्यानहरूको निम्ति पनि समय तोकिएको छ, जसमा दिउँसो ट्रक कुद्ने समय पिकअप भ्यान चलाउन पाइने छैन। यसरी यो नियम आजबाट केवल 10 दिनको निम्ति ट्रायलको रूपमा लागू गरिएको हो। यदि यो नियम अनुसार नै चालकहरूले सही ढङ्गमा वाहन चलाइएमा यसलाई निरन्तर गर्ने भएको कालेबुङ जिल्ला ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
दोस्रो संशोधन गरेको छौँ हामीले, पानीको गाडीलाई जस्तो तपाईँहरूले देख्नुहुन्थ्यो स्कुल टाइममा मन्डे टु फ्राइडे सोमबारदेखिको शुक्रबारसम्म बिहान 7:30देखिको 9 बजीसम्म एउटा रेस्ट्रिक्सन राखेको थियौँ हामीले पानी गाडीलाई। तर अब सोमबारदेखिको शुक्रबारसम्म तपाईँको यो पानी गाडीलाई पनि हामी बिहान र बेलुकी जुन चाहिँ स्कुल टाइम हुन्छ 7:30देखिको 9 बजीसम्म बिहान, बेलुकी 2 बजीदेखिको 4 बजीसम्म त्यो टाइममा पनि हामीले रेस्ट्रिक्सन गरेको छौँ मन्डे टु फ्राइडे। तेस्रो संशोधन ल्याएको छौँ, जस्तो यहाँनिर अब तपाईँको पिकअप भ्यानहरू छ, पिकअप भ्यान थुप्रो छ अहिले सहरमा। त पिकअप भ्यानहरूलाई चाहिँ कुनै हामीले पहिला योभन्दा अगाडि कहिले पनि रेस्ट्रिक्सन लगाएको थियौँ हामीले, तर उहाँहरूलाई पनि रेस्ट्रिक्सन सुरु हुन्छ। कति बेला भन्दाखेरि चाहिँ जब ट्रक हिँड्नु थाल्छ 11:30देखिको लिएर 2 बजीसम्म जुन चाहिँ ट्रकलाई हामीले रिल्याक्सेसन दिएको छौँ त्यो टाइममा चाहिँ पिकअप भ्यान चल्दैन। अरू बेला त्योभन्दा अगाडि या त्यसको पछि 2 बजीको पछि उहाँहरू ओपनली हिँड्नु सक्छ, उनीहरूले आफ्नो डेलीको नर्मल काम उनीहरूले गर्नु सक्छ। तर पिकअप भ्यानको लागि चाहिँ आजदेखि नै हामीले बिहान 11:30देखिको लिएर 2 बजीसम्म चाहिँ यो ट्रक हिँड्ने समयमा चाहिँ हामीले उनीहरूलाई रेस्ट्रिक्सन गरेको छौँ। यो चाहिँ सबै उहाँहरूलाई अफिसमा बोलाएर ल्याएर नै हामीले मिटिङ राखेर नै उहाँसँग मिलेर नै सहमति लिएर नै गरेको यो कुरा चाहिँ। यो चाहिँ टोटली एउटा हाम्रो यसलाई एउटा पब्लिक इन्ट्रेस्टमै गरेको काम हो यो। अनि आशा छ आउने दिनहरूमा यो साना साना चेन्जेसहरूले गर्दाखेरि यो तपाईँहरूले देख्नुहुन्छ यो आम जनतामा सबैले चर्चाको विषय नै ट्राफिक हुन्छ। सायद केही हामीले यो सब गरेर सायद अलिक नर्मल हुन्छ कि जस्तो लाग्छ, आम जनतालाई सुविधा पुग्छ जस्तो लाग्छ मलाई।
यसरी नै Kalimpong main line truck driver एसोसिएसनका सचिव मिलाप छेत्रीसँग उक्त विषय कुरा गर्दा प्रत्येक ट्रक चालकहरूले यस नियमलाई पालन गर्ने बताएका छन्। दाजु, आजबाट कालेबुङ सहरको जुन चाहिँ ट्रकहरूको समयमा फेरबदल गरिएको छ, दिउँसो प्रवेश गर्न पाइने होइन, त्यसमा तपाईँको एसोसिएसनबाट भनाइ के छ?
हाम्रो त अब जुन चाहिँ प्रशासनले पहिला पनि जुन चाहिँ हामीलाई टाइम दिएको थियो त्यो मेन्टेन हामीले गरेकै छौँ हो। अब यो टाइम उहाँले दिनुभएको छ, अब यो पनि उहाँहरूले भनेको अनुसार 10 दिनसम्म चाहिँ उहाँले हेर्नु ट्रकहरूको के कस्तो असुविधा सुविधा छ, त्यो पाराले चल्दा हुन्छ हुँदैन भनेर चाहिँ हामीलाई 10 दिनको उहाँहरूले टाइम दिएको छ। अब हामीले आजदेखि त्यो हामीले मेन्टेन गर्दैछौँ।
यसले तपाईँलाई कुनै असुविधा?
असुविधा त अहिले चाहिँ म भन्नु सक्दिनँ असुविधा कुरा। अब यो 10 दिन पछि चाहिँ केटाहरूको अब भनाइअनुसार के सुविधा छ असुविधा त्यति बेला नै अब भन्नु सक्छु म, किन आजबाट सुरु हुँदैछ यो।
हजुर हजुर। यो कालेबुङ सहरको जुन ट्राफिक समस्या छ त्यसलाई समाधान गर्ने एउटा पहल हो नि होइन, त्यसमा यो बाहेक अरू के के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई विशेष चाहिँ के छ भने हाम्रो गाडीहरू चाहिँ सोझै हिँड्ने गाडीहरू हो, उनीहरूले बाटोमा रोक्दैन, केही डिस्टर्ब छैन, आउनु जाउनुको गर्ने हो। तर हामीलाई चाहिँ यो बिचमा अलिकति मेन रोड चाहिँ अब अलिकति खुल्ला भए त्यहाँ टु वे गरिदियो भने चाहिँ अलिकति झन् राम्रो हुन्छ, कालिम्पोङ सहरलाई ट्राफिकदेखि अलिक मुक्त हुन्छ।
एउटा विकल्प अप्सनल रुट पनि भएको राम्रो हुन्थ्यो नि होइन?
अब यो जुन चाहिँ बाइपास बाटो त्यो खोलिदियो भने त झन् सुविधा नै हुन्छ। अब हाम्रो ट्रकहरू लाभा पेदुङबाट अलिकति चाहिँ के छ भने यो जुन चाहिँ ट्राफिकले यो नियम लगाएको छ यसमा चाहिँ लाभा पेदुङ जाने गाडीहरूलाई चाहिँ अलिक असुविधै पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
अलगढा लाभा पेदुङबाट जुन चाहिँ गाडीहरू हिँड्छ त्यसलाई चाहिँ अलिक टाइम मेन्टेन गर्नु साह्रो पर्छ। अब त्यही हो, राति धेरै राति नै हुन्छ, अब ड्राइभरहरूलाई असुविधा हुन्छ।
अनि यो जुन चाहिँ आजबाट ट्रायल बेसिसमा गरिएको छ होइन, यदि योले तपाईँहरूलाई कुनै हेरेसमेन्ट भएन भने त्यसलाई नै निरन्तरता गरिने कुरा पनि छ, के भन्नुहुन्छ त्यसमा?
यसमा कुनै हेरेसमेन्ट छैन भने त हामी यो निरन्तर नै राख्ने, हामीलाई केही छैन त्यसमा।
भनेपछि यसलाई नै अगाडि लिएर जान पनि सकिन्छ।
सकिन्छ। तर हामीलाई चाहिँ अब अलिकति त्यो जुन चाहिँ हाम्रो मेन रोड छ त्यसलाई चाहिँ अलिक खाली राखिदियो भने चाहिँ हाम्रो यो टु वे बाटो त्यहाँबाट खोलिदियो भने चाहिँ अलिकति राम्रै हुन्थ्यो, अलिक सुविधा हुन्थ्यो।
हजुर। सुविधा। हजुर।
जाम पनि कालिम्पोङमा त्यति हुन्छ जस्तो लाग्छ।
हुन्छ। यसरी नै कालेबुङको ट्राफिक समस्यालाई समाधान गर्न ट्राफिक पुलिसले गत केही दिन अघि बसहरूका यात्रीहरूलाई थाना डाँडा परिसरमा उतारेर बस सोझै प्यारामाउन्ट स्कुल परिसरमा राखिने कार्य गरेको थियो, जुन कार्य धेरै हदसम्म सफल अनि प्रभावकारी भएको पनि ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्। सर, गत केही दिन अघि गर्नुभएको यो बसहरूको जुन चाहिँ गाडीहरू माथि
त्यसले एकदमै इफेक्टिभ भएको छ। त्यो म भन्छु पुरा इफेक्टिभ भएको छ। अहिले जसमा पहिला के थियो, अब जब मेन रोड, मेन हाम्रो मोटर स्ट्यान्ड छ, त्यहाँनिर मान्छेहरूको गुनासो थियो, हामी हिँड्नु पनि सक्दैनौँ, हामीले यस्तो गाडीको चेपचेपबाट हिँड्नुपर्छ, या बसहरू आएर राख्ने जग्गा हुँदैन, त्यस्तो हुन्थ्यो। तर अहिले यति डरलाग्दो अब अहिले हामीले यो बसलाई हामीले माथि यहाँ थान्दामा झारिकन जुन चाहिँ यसमा के अरे कारामान पर राखेको छौँ, हामीले टर्न वाइज उहाँहरूलाई बोलाएर हामीले राख्नु छौँ। हामीले सबै जग्गा हामीले मान्छे राखेर हामीले म्यान्डिङ गर्दैछौँ। यसले एकदमै राम्रो उयो, यसले इफेक्टिभ एउटा उयो गर्दैछ, यसलाई राम्रो रिजल्ट छ। यसलाई हामी कन्टिन्यू राख्छौँ।
यसरी कालेबुङ ट्राफिक पुलिसको व्यवस्थामा आजबाट कालेबुङमा 10 दिनको निमित्त यो ट्रकहरूको आउने जाने समय विषय नियममा परिवर्तन गरिएको छ। यसरी अहिले यो ट्रकहरू आउन पनि थालेको छ अनि जान पनि थालेको छ र यो जुन चाहिँ आजबाट सुरु गरिएको नियम छ यसलाई 10 दिनको समय राखिएको छ अनि यो 10 दिनभित्रमा के कतिका सुविधा र असुविधाहरू हुन्छन् ती कुराहरूलाई मध्यनजर गरेर आगामी दिनमा सम्भव भए यही नै नियम यहाँ लागू गरिने पनि जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।